ल गुड मर्निङ सबैजना साथीहरूलाई। आज चाहिँ म यहाँबाट तपाईँले हेर्नुहोस्, आज चाहिँ एकदम आज कार्तिक 25 गते अनि यहाँ हाम्रो महागुरु फागुनन्द जयन्तीको दिन पनि आज यति धेरै दर्शन भक्तजनहरू आउनुभएको छ। अनि यहाँ हेर्नुहोस्, अनि म चाहिँ अब दर्शन गर्न पाइनँ, अनि बाहिरबाट जाँदैछु। यहाँ यति धेरै दर्शनजनहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि यति क्लियर छ मौसम, मौसम एकदम क्लियर छ, यति धेरै छ। अनि यहाँ चाहिँ उहाँहरू पनि एकदम दर्शन आएको छ, सनको पनि अहिले चाहिँ यसरी उहाँहरू एकदम दर्शन गर्नलाई आइराख्नु भएको छ। अनि यसरी उहाँहरूको मनोकामना भयो। जति गरे पनि आज लाइन छौँ, आज मङ्गलबारको दिन, अनि आज महागुरु फागुनन्दको जयन्तीको दिन पनि आज यति धेरै हामी छौँ होइन। अनि यहाँ दर्शन गर्नको लागि आउनुभएको छ सबैजना। अनि सबैजनाको गाई होस्, तपाईँहरू पनि पाथिभरा माताको दर्शन गर्न सक्नुहुन्छ होइन। अब यस्तो हुन्छ माताको चाहिँ यहाँ यसरी तपाईँले दर्शन गर्न सक्नुहुन्छ कि यहाँबाट जय माता यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माता पाथिभराको दर्शन तपाईँ यसरी गर्न सक्नुहुन्छ। यहाँ यस्तो दर्शन गर्ने एकदम भिड हुनुहुन्छ, कसै एकदम भिडमा यस्तो हुनुहुन्छ, तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ, यसरी दर्शन गर्न सक्नुहुन्छ होइन। म चाहिँ अलिकति गाह्रो भएर लाइन भएर म चाहिँ बाहिरबाट दर्शन गरिसकेको छु। अनि यसरी भइरहेको छ। अनि यसरी दर्शन गर्दै हुनुहुन्छ उहाँहरू पनि। आज विशेष गरी आज फागुनन्द जयन्ती यति धेरै क्लियर भएको छ मौसम चाहिँ। आज म यो कार्तिक 21 गते नै आएको थिएँ, अहिले चाहिँ म यो महिनाको चाहिँ सेकेन्ड टाइम हो। यसरी सबैजना लाइनमा परिसक्नु भएको छ। अनि सबैजना यसरी आज एकदम मौसम चाहिँ एकदम क्लियर भएको छ। त्यही भएर आज चाहिँ यति धेरै मान्छेहरू छ। आज महागुरु फागुनन्दको जयन्ती पनि हो, त्यही भएर मेरो टिमहरू चाहिँ उताबाट देखिँदैछु। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी यहाँ कसै चाहिँ बच्चा पनि बोकेर। तपाईँहरूलाई त अगाडि दिन्छ त, नानीहरूलाई त जानु न।
त्यही त जान्नु भने। होइन उहाँको होइन
नानीहरूलाई भएकोलाई जानु तपाईँहरू।
मातामा भेट्न पाइँदैन कि तपाईँहरू यता लाइनबाट गएकै राम्रो क्या।
हो होइन, उहाँबाट अलिक अगाडि अगाडि जाँदा हुन्छ तपाईँहरू।
उताबाट गएर त्यो दुर्गाकोमा त्यहाँनिर पाउ हुन्छ, पाउ मात्रै भेटिन्छ, त्यहाँदेखि कुनामा हुँदैन, भेटिँदैन।
हजुर, हजुर, ए
यहाँबाट यताबाट गएपछि
ल ल, जानकारीको लागि धन्यवाद सर तपाईँलाई पनि।
यहाँबाट गयो भने यति लाइन बस्यो कति हो?
हुँदैछ
10 मिनट।
एकछिन यता गर्दा त दुईवटा डबल गर्दा मेरो टोलीहरू चाहिँ यहाँसम्म आइसकेको छ। अब ल यता मेरो लाजीमा हेलो दुईवटा हेलो, के छ, सन्चै छौँ हामी, आरामले आइयो। ल ल राम्रो, ल दाइ राम्रोसँग आउनुभयो होइन।
एकदम आरामले आइयो त, सकुशलसँग आइयो। गुड मर्निङ। यात्रा हाम्रै अब दर्शन लाइनमा पर्यो।
ल लाइनमा परियो होइन। आज महागुरु फागुनन्दको पनि जयन्ती हो होइन, जन्मेको दिन।
महागुरु फाल्गुनन्दको पनि जन्म जयन्ती हो आज
आज त्यही कारणले गर्दा आज मङ्गलबार होइन, धेरै भिडमा आमा हामी यति छिटो आउँदा पनि हामी यति धेरै लाइनमा पऱ्यौँ।
मङ्गलबार। एकदम राम्रो छ होइन, धेरै भिड छौँ।
ल आज यस्तै यस्तै छ। अनि हाम्रो बाबाहरूको के छ, ठिक छ? हामी आमामा दुईवटा बच्चा मभन्दा छिटो आएको है, लाजीभन्दा छिटो आएको होइन। यहाँ चाहिँ परिवार, यता छोरी, यता भाइहरू, हामी सबैजना यसरी आएका छौँ। आज एकदम क्लियर भएको छ, त्यही भएर आज चाहिँ यो माथि चाहिँ महागुरु फागुनन्दको चाहिँ छ, त्यहाँ पनि जानेछु म। यति धेरै यस्तो भएको छ कि तपाईँ देख्न सक्नुहुन्छ। यसरी आज चाहिँ यहाँ हामी यसरी दर्शन गर्नेछौँ। आज लाइनमा छौँ। म पनि यसरी यस्तो चिसोमा यस्तो आएको छु, तपाईँले हेर्दै गर्नुहोला होइन। आज चाहिँ यस्तो छ, तपाईँले पनि हेर्नुहोला, माया गर्नुहोला।
पाथीभरा दर्शनको तपाईँले पनि दर्शन गर्नु होला पाथीभरा माताको होइन। आज महागुरु फल्गुनन्दको नि जयन्ती भएकोले, जन्मदिन भएकोले आज कार्तिक 25 गते हामी यहाँ आएका छौँ। म हिजो अस्ति पनि आएको थिएँ, जस्तै 21 गते पनि आएको थिएँ म काठमाडौँ माइजू टोलीहरू लिएर। हामी यहीँबाट म माइजूको सबलाई म सम्झन चाहन्छु, सबैको लक्ष्य पुरा होस्। तपाईँ आउनु नपाए पनि यहाँबाट दर्शन गर्नुहोस् है। सम्पूर्ण मेरो मित्रजनहरूलाई, सम्पूर्ण घर परिवारदेखि लिएर सब परिवार समाजदेखि लिएर सबै विश्वको मानवहरूलाई धन्यवाद। हामी जानेछौँ अब। ल दाजु होइन, दर्शन राम्रो गर्नु होला। ल बहिनीहरू कहाँबाट? नमस्ते, कहाँबाट आउनुभएको होला तपाईँहरू?
हामी
हजुर, आम्मा यति धेरै टाढाबाट।
हजुर, विद्यार्थी।
ल ल ल ल ल ल ठिक छ, दर्शन गर्नुपर्छ। यति धेरै टाढाबाट आउनुभयो है। ल ल ल 3 दिन, अब जाँदा 3 दिन 6 दिन होइन।
झन्डै हो त सर, 3 दिनै हो नि।
ल यति धेरै टाढा टाढाबाट आउनुभएको छ उहाँहरू, काठमाडौँबाट, कोही कोही झापाबाट होइन, कोही सिक्किमबाट, तपाईँहरू इलामबाट आउनुपर्छ।
हामी इलामबाट।
ल हजुर, धनकुटाबाट आउनु, यति धेरै धेरै टाढाबाट आउनुभएको छ होइन। ल भाइहरू कहाँबाट आउनुभयो? आमामा ल ल सबैजना यति धेरै लाइनमा हामी छौँ। ल तपाईँ चाहिँ कहाँबाट आउनुभएको छ?
हामी तेह्रथुमबाट होइन, म्याग्लुङ तेह्रथुम म्याग्लुङबाट आइयो।
ल तेह्रथुमबाट। ल टोलीहरू, ल म्याङलुङबाट।
म्याग्लुङबाट।
ल ल ल
आज बिहान हामी 3 बजे उठेर चाहिँ हिँड्यौँ तलबाट, माथिल्लो फेदीबाट 3 बजे हिँडेर, माथिल्लो फेदीबाट चाहिँ 3 बजे हिँडेर हामी यहाँ लगभग 2 घन्टा आसपासमा हामी पाथीभराको मन्दिर दर्शन गर्नको लागि लाइनबद्ध तरिकाले हामीहरू आएका छौँ यहाँनिर।
तलबाट। हजुर हजुर ल त ल ल ल जति छिटो आउँदा पनि त आज ढिलो भयो है हाम्रो लागि। ल ठिकै छ, दर्शन म त भित्र पस्नै पाएको छैन। ल यसरी छ उहाँहरू धेरै टाढाबाट आउनुभएको छ। अनि यहाँ चाहिँ यसरी भइसकेको छ। यहाँ आज मौसम एकदम, मौसमले एकदम सफा, मौसमले चाहिँ साथ दिएको छ मलाई। योभन्दा अघिल्लोचोटि आउँदा पनि एकदम साथ दिएको थियो। अहिले देख्न सक्नुहुन्छ यहाँबाट पनि तपाईँहरूले यो माउन्टेन यसरी देख्नुहुन्छ तपाईँहरू सबै। यो ठाउँमा एकदम समयले साथ दिएको छ मलाई दुईचोटि आउँदा पनि। यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो महिनाको, म महिनामै दुईचोटि आएको छु, फेरि आउनेछु है। यो चाहिँ एकदम यस्तो भएको छ आज चाहिँ एकदम क्लियर। अनि यसरी यहाँ म चाहिँ आइरहेको छु। तपाईँहरू एकदम लाइन एकदम प्याकै प्याक छ मान्छेहरू होइन। यहाँ माथि चाहिँ अब म जानेछु। यो माथि नै हाम्रो महागुरु फल्गुनन्दको बुद्ध जयन्ती यहाँ महागुरु जयन्ती गर्दछौँ, यहाँ पनि पुग्नेछु। के चाहिँ तपाईँले हेर्नु होला होइन। यति धेरै लाइनबद्ध छौँ हामी। अनि यति चिसोमा है, अनि यस्तो ठाउँमा आएर हामी एकदम दर्शन गर्दैछौँ। अनि तपाईँले जति जहाँबाट भए पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला तपाईँहरूलाई। यो चाहिँ पूर्वको हाम्रो देश, पूर्वको हाम्रो यो एकदम अन्तिम जिल्ला ताप्लेजुङ, पाँचथरदेखि पर इलाम हुँदै आउने अन्तिम जिल्ला। यहाँ चाहिँ चाइनाको बोर्डर, यो चाहिँ हाम्रो ताप्लेजुङको पुङलिङ गाउँपालिकामा रहेको यो ताप्लेजुङ माताको एकदम दर्शनहरू गर्न आउनुहुन्छ। यो चाहिँ एकदम हाम्रो नेपालकै एकदम नेपालको सबैभन्दा अन्तिम जिल्ला भनेर हामी चिनिन्छ। यसरी घन्टीहरू चढाएको छ यहाँ, यसरी घन्टीहरू बजाइराख्नु भएको छ सम्पूर्ण साथीहरूलाई। यस्तै छ यहाँ पाथीभराको दर्शन, पाथीभराको माताको यस्तै छ होइन। अब यसरी हामी देख्न सक्छौँ। अब यहाँ नजिकैसँगले हामीले यो अब आँखाले नजिकै देख्न सकिन्छ। यो चाहिँ हाम्रो कुम्भकर्ण यहाँ यसरी नजिकै देख्न सकिन्छ। अनि यसरी गर्दै जाँदा हामी यहाँ अब माता आज एकदम क्लियर भएको छ। अनि यहाँ चाहिँ जुबली गर्ने ठाउँ हो। अनि जति भाकल हुनुहुन्छ भाकलहरू पुरा होस् सबैजनाको। अनि यसरी उहाँहरू अब लाइनबद्ध आउनुभएको छ, उहाँहरू यसरी पूजाहरू गर्दै हुनुहुन्छ, साना साना नानीहरू सबैजना। ल यसरी यो चाहिँ उहाँहरू एकदम परदेखि लाइन, पल्लो छेउदेखि लाइनै लाइन छ। यहाँ चाहिँ यस्तो लाइन छ कि यहाँ तपाईँको यहाँदेखि लिएको लाइन यो पर गर्छौँ, यहाँसम्म लाइन छ, लाइनबद्ध लाइनमा छ। यहाँ चाहिँ उहाँहरू अब यहाँसम्म आउनलाई निकै टाइम लाग्नेछ, 1 घन्टा आधी घन्टा टाइम लाग्नेछ होइन। अनि यसरी यहाँ घुम्नुपर्ने हुन्छ। ल सरी ल यसरी उहाँहरू चाहिँ एकदम भिडियो गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब यहाँ भिडियो गर्दै आज महागुरु फल्गुनन्दको मासतिर पनि जानेछु, तपाईँहरूलाई पनि देखाउनेछु, तपाईँहरूले दर्शन गर्नुहोला। अनि मेन ल, अनि यसरी गुरु नमस्ते, आज त पाइएन नि, सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै।
ल ल, आज धेरै प्याक छ होइन, आज कार्तिक पच्चिस।
आज साह्रै धेर छ, आज मङ्गलबार, अब लास्ट लास्ट पनि हुन लाग्यो कार्तिक महिना।
हजुर हजुर हजुर, आज महागुरु फल्गुनन्दको जयन्ती पनि पऱ्यो होइन, दुइटै परेर आज धेरै टाढा आउँछौँ।
आज दुइटै पऱ्यो।
अब म भित्र पाइनँ, अब एकछिनमा गुरुहरूलाई म यहीँ टिका लाउँछु ल, घुम्न पाइनँ।
ल ल ल, एकदम मजाले मजाले मजाले, म हजुरलाई एकदम सहयोग गरिहाल्छु।
ल अब म चाहिँ यहाँ गर्नेछु। अनि यसरी यहाँ चाहिँ दर्शन गर्नुहुन्छ सक्नुहुन्छ तपाईँहरूले, यहाँ गुरुहरू हुनुहुन्छ।
उताबाट घुमेर आउनु।
माताको यसरी दर्शन गर्नुहोस्। उहाँ चाहिँ यहाँ चाहिँ एकदम पहिलादेखिको गुरु हुनुहुन्छ, धेरै वर्ष उहाँ। गुरु कति वर्ष बस्नुभयो तपाईँले? धेरै वर्ष बसिसक्नु भयो यहाँ।
यहाँ त धेरै भयो, 20वटा वसन्त पार हुन आँट्यो।
जतिचोटि म आउँछु तपाईँलाई नै भेट्छु होइन। ल, तपाईँले धेरै सेवा गर्नुभएको छ होइन, सेवा राम्रो गर्नुभएको छ उहाँले चाहिँ। ल दर्शन गर्न सक्नुहुन्छ तपाईँले चाहिँ पाथीभरा माता एकदम ताप्लेजुङ स्थित रहेको यहाँ चाहिँ तपाईँहरूले यसरी दर्शन गर्न सक्नुहुन्छ। मैले सबैतिर गरेको छु सजिलो। यसरी तपाईँहरूले चाहिँ यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। यसरी लती माता पाथीभरा यसरी दर्शन गर्न सक्नु मेरो युट्युब च्यानलबाट तपाईँहरूले सर्च गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल यसरी एकदम भिड आज चाहिँ मङ्गलबार अनि दुइटै परेर आज एकदम भिड छ। तपाईँहरूले हेर्नुहोला, नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। एकदम र चाहिँ तपाईँहरू दर्शन गर्नुहोला, र दर्शन गर्न सक्नुहुन्छ। ल।